तपाईँलाई हामी देखाइरहेको छौँ अहिले जो 2024को लोकसभा चुनावको हामीले तपाईँलाई जग्गा जग्गाको एक्सक्लुसिभ रिपोर्ट देखाइरहेका छौँ। र अहिले भने हामी तपाईँलाई मिरिक हाई सेकेन्डरी स्कुल, जो वार्ड नम्बर 4 अनि 5का जति पनि उम्मेदवारहरू छ, उहाँहरूलाई लिएर हामी तपाईँलाई यो ब्याकग्राउन्ड भिजुअल देखाइरहेको छौँ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। र अहिले मतदाताहरू अहिले त्यति सङ्ख्यामा नरहेको, अहिले लिमिटेड रहेको छ, किनभने उहाँले पनि भोटको क्रममा उहाँले आफ्नो आफ्नो क्यान्डिडेटहरूलाई भोट हालिरहेको छ र हामीले इन्टरभ्यू पनि लिइरहेको छौँ। अहिले यस समय हामी क्यामेरा पर्सन विनोद वाल्मिकीको साथमा मिरिक हाई सेकेन्डरी स्कुल, जहाँनिर चाहिँ तपाईँको मिरिक नगरपालिका अन्तर्गत वार्ड नम्बर 4 अनि 5को भिजुअल देखाइरहेको छ र दर्शकहरूलाई देख्न सक्नुहुन्छ। हामी एक्ज्याक्ट पर्सेन्टेज तपाईँलाई अहिले निकाल्न सकेको छैनौँ, किनभने यहाँनिर कति पर्सेन्टेजमा अहिले भोट, अहिले हालसम्म भोट भइसकेको छ, त्यो तपाईँहरूलाई हामी एकछिनबाट देखाउनेछौँ। तर अहिले केही समयको लागि चाहिँ हामी तपाईँलाई यहाँ ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ। वार्ड नम्बर 4को भिजुअल चाहिँ हामी तपाईँलाई यहाँ देखाउन चाहन्छौँ। अहिले कति सङ्ख्यामा यहाँनिर भोट चलिरहेको छ र कति सङ्ख्यामा यहाँनिर तपाईँको लाइनमा हुनुहुन्छ, यो तपाईँलाई हामी देखाउन चाहन्छौँ। मिरिक वार्ड नम्बर 4बाट क्यामेरा पर्सन विनोद वाल्मिकीको साथमा यो तपाईँले हेर्न सक्नुहुन्छ। र क्यामेरा पर्सन हामी अलिकति रिक्वेस्ट गर्न चाहन्छौँ। र अर्को हाम्रो लेफ्ट साइडमा चाहिँ तपाईँको वार्ड नम्बर 4को चलिरहेको छ भने अनि अर्को साइड चाहिँ तपाईँको वार्ड नम्बर 5को चलेको छ। एउटै बुथ भएको कारणले गर्दाखेरि, एउटै पोलिङ स्टेसन भएको कारणले गर्दाखेरि चाहिँ यो समय मिरिक हायर सेकेन्डरी स्कुलको हामीले तपाईँलाई यहाँको भिजुअल देखाइरहेका छौँ र हामी तपाईँलाई अन्य ठाउँबाट पनि देखाउनेछौँ। अहिले भने तपाईँलाई वार्ड नम्बर 4 अनि वार्ड नम्बर 5को देखाइरहेको छौँ। र तपाईँले ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ, वार्ड नम्बर 4को जो, सरी, 5को छ। अहिले यहाँनिर जति भोटर्सहरू, मतदाताहरू अहिले लिमिटेड मात्रै देखिरहेको छ, सायद केही समय पनि आउनु सक्नुहुन्छ भने अहिले 5 नम्बरमा चाहिँ धेरै सङ्ख्या छ र त्यो ब्याकग्राउन्डमा तपाईँले हेर्न सक्नुहुन्छ। र तपाईँलाई हामी अन्य क्षेत्रको पनि यहाँ भिजुअल पुरा देखाउनेछौँ।